पौडेल सुनचाँदी तथा मनी ट्रान्सफर, पथरी शनिश्चरे 10, मोरङ। सुनमा शुद्धता हाम्रो प्रतिबद्धता।
पशुपति गोल्ड हाउस, दमक 11, झापा।
काम कुरो एकातिर कुम्रो बोकी थिमीतिर, घरकी बुढी ल्याङल्याङ गर्छे आउँछु बरु तिमीतिर। सोल्टी कुटाइ त दामी खाइयो त।
चुप! कहिले कुरा नेताजीका हुन्छ, कहिले कलाकारका, व्यङ्ग्य हुन्छ समाजका कुरीति र कुसंस्कारका, मेचीदेखि कालीसम्म, फटादेखि जालीसम्म गर्छौँ कुरा थरी थरी, घचघचाई गारी गारी। तर के तर?
हाँस्न पाइँदैन है, हाँस्न पाइँदैन है, हाँस्न पाइँदैन है,
हाँस्न पाइँदैन है।
साला नाकाबन्दी भएका बेलामा तँलाई पनि म धोकाबन्दी गरिदिन्छु, लु खा।
ए बाउ, जे जे गरे पनि गर, ढोकाबन्दी गरे नि गर, नाकाबन्दी गरे नि गर, तर अहिले चाहिँ ढोका खोल न, यहाँ पेट कटक्क काटेर मर्ने बेला भइसक्यो, छिटो न बाउ।
पेटै काटेको भने एक ताली खोलिदिन्छु, फेरि धोकाबन्दी गर्छु तँलाई म फेरि। कहाँ खोल्छु र?
ल खोल न, खोल त।
यसको त बेहुला सम्झिरहेको छु।
हेर बाउ, मान्छेको आधारभूत आवश्यकतामा कहिले पनि नाकाबन्दी गर्न हुँदैन। तिमी बाउ र म छोरा बिचमा विगतमा कत्रा कत्रा सन्धि सम्झौताहरू भएको थिए, तिमीले त्यो भङ्ग गर्न खोज्छौ बाउ। टोइलेट गर्न नपाएर आपतमा परेको मान्छेलाई टोइलेट जान नदिकन ढोकाभित्र थुनेर ढोकाबन्दी गर्नु र नाकाबन्दीमा राख्नु ठुलो अपराध हो।
अपराध त अपराध हो, त्यो कुरो मलाई राम्ररी थाहा छ। तँलाई मैले अपराध गर्न खोजेको होइन, तँलाई मैले धर्म गर्न खोजेको।
छोरालाई ढोकाबन्दी गरेर तिमीले कस्तो खालको धर्म गर्न खोजिरहेछौ बाउ?
चाल दिशामा तिन दिशा नाका बन्द छ।
त्यही एउटा खुल्ला नाकाबाट चाहिँ दिशा खलास गरौँ भने तिमी ढोकाबन्दी गरे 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 गर्छौ।
यो बोका मुखेले कुलै बुझ्दैन भने त मैले कहाँ यो दिशा भनेको हो त?
अनि कुन दिशा त?
पूर्व पश्चिम दक्षिण थप्पै नाका थप्प छ। मैले छर छिमेकबाट जुक्कै फुक्कै गरेर बल्ल बल्ल घरभित्र आपूर्ति गरेका सामान तैँले एकै दिनमा चट पाल्दिस् भने भोलिदेखि के खाने? अबदेखि हेलकेटा 4 दिनमा एक दिन खाने, 3 दिन केही नखाने। अनि यो त्यसलाई दिशा कि पिसाब खलास पनि महिनामा 4 चोटि मात्रै गर्ने।
हेर बाउ, एउटा छिमेकीलाई समस्या पर्दा त अर्को छिमेकीले सहयोग गर्छ भने तिमी त मेरो आफ्नै बाउ, अनि बाउले छोरालाई यसरी ढोका थुनेर ढोकाबन्दी र नाकाबन्दी गर्न हुन्छ? हेर बाउ, जसरी हुन्छ आधारभूत आवश्यकताका चिजहरू तिमीले घरमा आपूर्ति गर्नुपर्छ। त्यसका लागि बाउ कुन छिमेकीसँग सम्बन्ध जोड्नुपर्छ, कुनसँग सम्बन्ध तोड्नुपर्छ, त्यो कुरा मैले तिमीलाई सिकाइराख्नु पर्ने होइन जस्तो लाग्छ मलाई। हेर बाउ, आकाश मार्गबाट हुन्छ कि धरती मार्गबाट हुन्छ कि सुरुङ मार्गबाट हुन्छ कि उत्तराखण्डबाट हुन्छ कि दक्षिणी खण्ड मार्गबाट हुन्छ कि तिमीले घरमा आवश्यकताका चिजहरू आपूर्ति गर्नुपर्छ।
केटाले त पत्तै पो पाल्ने लाग्छ त। ठिकै छ हेल, म जसरी हुन्छ जे गरेर हुन्छ वैकल्पिक मार्ग खोजेर भए पनि आवश्यकता परिपूर्ति गर्छु। हिँडेँ म चाहिँ।
जाऊ बाउ जाऊ, भुँडी दुखेको बाना गरेर तिम्रो त्यो ढोकाबन्दी कि नाकाबन्दी मैले त्यत्तिकै विफल गरिदिएँ। तर हेर बाउ, तिमीहरू जस्ता बाउहरूले एउटा बुझ्नुपर्ने कुरा छ, छोराछोरी जन्माएपछि छोराछोरीको आवश्यकता परिपूर्ति गर्न सक्नुपर्छ। यी बाउ पनि त्यत्तिकै बाउ भएछन्। म बाउ मात्र हुन, म मेरो छोराछोरीको हरेक आवश्यकता परिपूर्ति गरिदिन्छु।
चारै सीमा नाकाबन्दी होस् कि बाह्र सीमा नाकाबन्दी होस्, गोर्खालीको छोरो त्यहीमाथि कृषि प्रधान देश अहिलेसम्म विश्व सामुमा गोर्खालीको शिर कहीँ झुकेको छ? कुनै माइकल लालले देशमा नाकाबन्दी गर्दैमा यो पेट भोकै राखिँदैन, आफ्नै बारीमा आलु रोपिन्छ, फलाइन्छ अनि खाइन्छ सीमा टोक्ने। अब आफ्नै बारीमा आलु रोपेर 36-36 इन्चको आलु फलाइन्छ सीमा टोक्ने। त्यो छिमेकीको बारीमा मात्रै आलु फल्छ, हाम्रो पनि आफ्नै बारीमा आलु फल्छ। ए रोप्नु पो पर्छ त, के भन्छ भनेको रोप्नु पर्छ। हौ सीमा टोक्ने बुलाकी त साह्रै राम्रो लागेको छ नि। मेरो 36 वटी बुढी मध्ये 15 नम्बरकी सोलुखुम्बुकी बुढीले लगाएको जस्तै बुलाकी पो लगाएको छ त। कहाँबाट ल्याएको हौ सीमा टोक्ने यो बुलाकी?
बुलाकी भने पनि भन, नाकाबन्दी भने पनि भन, तर हाँस्न चाहिँ हाँस।
ए सीमा टोक्ने नाकाबन्दी पो गरेको। अनि यो नाकाबन्दी भनेको चाहिँ के हो, बुझेको छ कि छैन?
सबैले नाकाबन्दी नाकाबन्दी भने, मैले त यही होला नाकाबन्दी भने नाकैमा ताला पो हान्दै त। यो नाकाबन्दी भनेको कुरो पनि साह्रै गाह्रो हुँदो रहेछ। भित्र आयात गर्न पनि गाह्रो, बाहिर निकासी गर्न पनि गाह्रो। तर यो नाकाबन्दीबाट चाहिँ सडेका, कुहिएका, गलेका चिजहरू मात्रै आउँदो रहेछन्। यो नाकाबन्दी भनेको साह्रै गाह्रो रहेछ।
अनि त्यस्तै गाह्रो भएको भए यो साँचोले खोल्दा भइगयो नि।
के गर्नु, चाबी त छिमेकीसँग छ, कसरी खोल्नु? खोला भने पनि भन, नखोल्नु भने पनि भन, तर हाँस्न चाहिँ हाँस।
औ मान्छे पनि ताल तालको देखिन्छ हौ सीमा टोक्ने। नाकाबन्दी भनेको नाकमा चाबी झुन्डा रहन्छ। अनि यस्तो खालको भएपछि देशमा कहिले विकास हुनु? ए म बरु बुढो मान्छेले बुझिसक्यो नाकाबन्दी भनेको के हो, अब यस्तो भर्खरको मान्छेले बुझेकै छैन। आलु त धेरै फल्ने रहेछ योपालि त।
सन्देशानी सन्देशानी मुलाके चानी आएको मुर्गालाई झट्टीले आनी गोरु भाग्यो नारायणम नारायणम नारायणम। यो 16 सरादले त म जस्तालाई त मालामालै बनाउने भयो। यो 16 सरादलाई बढाएर 32 सराद बनाउनु पाए त झन् कायदा हुन्थ्यो। एउटाकोमा सराद गर्न गएको टिभीको खोल पो दिएर फटायो। अब यसको इन्जिन चाहिँ खोइ त भनेको त नाका खोलेपछि घरैमा ल्याइदिन्छु भन्नु पर्यो अरे त। अब अर्कोकोमा जानु छ, खोइ के के दिने हुन्, आफूलाई त भ्याइ नभ्याइछ। सन्देशानी सन्देशानी मुलाके चानी आएको मुर्गालाई।
होइन, फुल त राम्रै फुलेछ त, तर कमिला पो निक्लिन थालेछ र बर्बाद भयो त। यति राम्रो फुल बिगार्नु त भएन नि। अब बजार गएर दबाई किनेर लिएर आउनु पर्यो फुललाई।
वा ठाउँ त्यसलाई घर छैन,
के तेरो बाउको घर हो त?
यति मात्रै लिठाएको, अझै लिठाउन मिल्दैन।
रिस त मलाई खुट्टैदेखि उठेको थियो नि, तँलाई दुई औँला धार लगाएर यसरी यसरी सेकौँ।
यति हो लिथु त को
अब मलाई रिस उठेको देखाउनु भन्दा तैँले फेरि माटो सुँग्लास् नि त।
धेरै लिछु त माटो मात्रै छुएला त हुँदैन। तँलाई सबभन्दा धेरै के भन्दा लिछु त?
भन्न चाहिँ कसैलाई नभन कि, सबैभन्दा रिस मलाई ढेँडो भन्दा लाग्छ नि फेरि।
ढेलु भन्दा? लु त्यसो भए मैले भनिदिएँ ढेलु।
तँलाई त
एकछिन पक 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 पक, तँलाई नहान भनेको छैन, हान्न चाहिँ हान। तँलाई सक्छस् नि भने नुनले हान, तेलले हान, अझै सक्छस् भने ग्यासले हान, सक्छस् भने हान्न हान
मलाई त बेकुफ बनाउन खोज्ने सर्टेजको बेलामा तँलाई नुनले हान्नुपर्ने, तेलले हान्नुपर्ने, तँलाई त म लट्टै हान्छु।
हान हान।
बोको मुखे, ए बोको मुखे, दिउँसै सुतिरहेको छ क्या घाम लागेको बेला। बोके मुखे,
के भयो सुँगुर मुखे?
सुँगुर मुखे भने पनि भन, घोडे मुखे भने पनि भन, तर हाँस्न चाहिँ हाँस, तर बाहिर आइज न।
यो सुँगुर मुखे किन कराउँछ दिउँसो?
बस्ने केही छैन।
त सुँगुर मुखेलाई बस्ने ठाउँ ल्याइदिनु मैले, यहाँ भुइँमा बस्न, भुइँमै बस।
ए भुइँमै पो बस्नु, लु बस्न त बस।
झम्के फुली नाकैमा बुलाके सुँगुर मुखे बौलायो होला कि। के हो यो नाकमा के झुन्डाएको?
तेरो आँखा झिल्लै घोच्या छन्, देखिनस् नाकाबन्दी।
लु सुँगुर मुखे, अब चाहिँ तँलाई राँची नै लाने बेला भएछ।
हेर बोके मुखे, राँची नै लान्छस् भने लैजा, कराची नै लान्छस् भने पनि लैजा, तर हाँस्न चाहिँ हाँस।
के के को त्यो सुँगुर हाँसे जसरी गर्दै हाँस्छ। आउन चाहिँ त यहाँ किन आएको त्यो चाहिँ भन् त।
टाइम पास गर्न आएको।
भन्न नआउनेले किन बोल्नु? टाइम पास भन्न।
ओ टाइम पास।
अनि टाइम पास त गर्नु, तर कसरी गर्नु?
खोइ के गर्ने केही जुक्ति त निकाल्न त हौ, अनि टाइम पास गर्ने।
अब जुक्ति कसरी निकालौँ त? आइडिया आइडिया, मसँग एउटा मोबाइल छ, त्यो मोबाइलबाटै टाइम पास गर्नुपर्छ। खै घोच्ने कहाँ पुग्यो?
ए घोच्ने पो,
घोच्ने घोच्ने फोन हो लो।
घोचे पनि घोच, नघोचे पनि नघोच, तर टाइम पासै गरौँ।
हेर सुँगुर मुखे, सबै मान्छेले यसरी सुलित सुलित सुल्क्याउने खालको मोबाइल बोक्छन्। अब आफू त गरिब बाउको छोरा, ए एउटा घोच फोन भए पनि छ, यसैले काम चलाइरहेको छु। अब यता सुन, अब यो नम्बरमा चाहिँ यो सिन्काले टुइँ घोचेर नम्बर डायल गर्नुपर्छ। अनि त्यहाँबाट ठ्याक्क यसरी लगाएपछि केटीले हेलो भन्यो भने तर म मिली मिली बोल्नुपर्छ। केटाले चाहिँ त्यसो गर्यो भने चट्टसँगले घोचेर काटिहाल्नुपर्छ, बुझिस्? त्यसरी टाइम पास हुन्छ। अब
घोच्न त घोच, टाइम पास गरौँ।
ल गरौँ, सुरु गरेँ है मैले।
ल ल ल।
हेलो,
होइन त केटीको नम्बर छैन कि क्या हो, केटा पो हेलो गर्छ त।
अब मिलाएर हानेको केटी न केटा नि कुन चाहिँ मुर्कुटो बोल। अब अर्कोटोलाई सुरुचोटि नै बनी बिग्रियो।
ल ल ल
अर्को है,
ल ल ल।
तँलाई नि कुनै नम्बर याद होला? एउटा नम्बर भन् त लास्टको।
छैन यार, म त केटीको नम्बरै छैन नि।
लास्टको नम्बर भने केटीको नम्बर भन्छ पछि।
कुन चाहिँ पड्केले फोन गरेछौ फेरि? हेलो,
केटी पनि हेलो,
कसलाई खोज्नुभएको नि?
खोज्न त नानीलाई नै खोज्या हो, तर तपाईँ कुन नानी पर्नुभयो कुन्नी?
म त नानी त होइन त, म त नानीको आमा।
हुनेवाला नानीको आमा हो कि भइसकेको नानीको आमा हो?
मेरो त नानी भइसकिवरी पनि मेरा दुईटा छोरा अमेरिकामा छन्।
डल्लरवाला रहेछ, के गर्ने?
के गर्नु, डलरै डलर भइरहेछ, मेरो नाकाबन्दी पनि खुल्ला जस्तो छ, यसैले टाका हान्नुपर्छ।
हाल्नु भन्नु। सुन्नुहोस् न, दुईटा छोरा अमेरिकामा भनेपछि तपाईँको उमेर त ढल्केकै रहेछ। तल डल्लरको कुरा गर्नुभयो, डल्लरले त त्यो उमेर घटाउन पनि मिल्छ। यदि तपाईँ रेडी हुनुहुन्छ भने म उमेर ढल्केको सकेको केही भन्दिनँ। के तपाईँ मसँग बिहे गर्न तयार हुनुहुन्छ?
तँलाई त भातै बज्या, तँलाई म जस्ती बुढी आइमाईलाई बिहे गर्ने भन्ने? तेरा घरमा दिदीबहिनी छैनन्? त जन्माएको कुकुर होस्।
होइन हौ, यत्रो बेर भइसक्यो, ती बाजे कता गएछन्? आउँदै आउँदैन त हौ।
सन्देशानी सन्देशानी मुलाकी चानी आएकी मुर्गालाई झच्चिले आनी गोरु भाग्यो नारायणम नारायणम नारायणम। अलिकति ढिलो भयो, अब सराद पनि छिटछिटै सक्नुपर्छ, धेरै ठाउँमा भ्याउनु पर्ने। अब म एउटै बाहुन हो।
ल त बाजे, धेरै ढिलो भइसक्यो, अब चाहिँ सुरु गरौँ सराद।
ए भइहाल्छ नि। ओम तिर्पन्ताम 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 छवला नि गोजीमा जाम। अनि तपाईँको गोत्र चाहिँ के पर्यो नि?
गोत्र त बन्दी।
बन्दी गोत्राय, बन्दी गोत्राय, बन्दी गोत्राय तिर्पन्ताम तिर्पन्ताम तिर्पन्ताम। अनि नाम चाहिँ के पर्यो नि?
मेरो नाम चाहिँ ग्यास।
ग्यास नामाय बन्दी गोत्राय तिर्पन्ताम तिर्पन्ताम तिर्पन्ताम। अनि जिजुबाको नाम चाहिँ के पर्यो नि?
मेरो जिजुबाको नाम चाहिँ पेट्रोल।
अनि बुवाको नाम चाहिँ के नि?
बुवाको नाम मट्टीतेल।
ग्यास नामाय बन्दी गोत्राय जिजुबा पेट्रोल नामाय तिर्पन्ताम तिर्पन्ताम तिर्पन्ताम। अनि हजुरबाको नाम चाहिँ?
हजुरबाको नाम डिजेल।
कर्ता ग्यास नामाय बन्दी गोत्राय जिजुबुवा पेट्रोल नामाय हजुरबुवा डिजल नामाय म बुवा मट्टीतेल नामाय तिर्पन्ताम तिर्पन्ताम तिर्पन्ताम। अनि मामलीका बा हजुरआमाको चाहिँ नाम के हो नि?
बाको चाहिँ खाद्यान्न, हजुरआमाको चाहिँ कच्चा पराठ।
कुश लाएर पानी समात्ने। ओम तिर्पन्ताम जिजुबुवा तिर्पन्ताम हजुरबाउ तिर्पन्ताम बुवा तिर्पन्ताम मामलीको हजुरबा हजुरआमा तिर्पन्ताम ग्यास तिर्पन्ताम डिजल तिर्पन्ताम ओम पेट्रोल तिर्पन्ताम मट्टीतेल तिर्पन्ताम आकाश तिर्पन्ताम पताल तिर्पन्ताम पूर्व तिर्पन्ताम पश्चिम तिर्पन्ताम उत्तर तिर्पन्ताम दक्षिण तिर्पन्ताम। होइन, टपरा त खाली छ त।
के गर्नु बाजे, सराद पनि नाकाबन्दीको, टपरा पनि नाकाबन्दी लागेको,
अनि दक्षिणा?
त्यो पनि नाकाबन्दी खुलेपछि।
ओम तिरपन्ताम तिरपन्ताम तिरपन्ताम, सन्देशानी सन्देशानी मुलाकी चानी आएको मुलालाई धरतीले आनी गोरु भाग्यो नारायण।
भोला को छ?
म किन
के भनिस् हले मट्याङले? ठुला मान्छेसँग बोल्ने त्यसलाई क्षमता छैन। हेर न बोलेको मट्याङले फलुवाका त दाँत छन्, त्यसले दिदी छैन घरमा।
त किचकलाई किन चाहियो मेरो दिदी?
यो किचकलाई हानिदिउँ।
के गर्छ तँले? हान्छ तँले? बँदेलको अनुहार पलेका हर्ला हान्छस् भने लु हान, अहिले हान। हान्ने नि हो भने नुनले हान, पेट्रोलले हान, ग्यासले हान, डिजलले हान, मट्टी तेलले हान। सक्नु ओर्नु छैन, हान्न छिटो।
के अरे यत्रो ग्यास सर्टेज भएको र तँलाई नुनले हान्नु? ठोक यसलाई। होइन यार, यस्तो सर्टेजको बेला ग्यास नुन तेलले हान भन्छ साला, हामीलाई उल्लु पो बनाउन खोज्दो रहेछ यार।
मेरो त अझै रिसै मरेको छैन कि त्यो सुडोलाई फलो गरेर हानिदिउँ।
अनि पऱ्यो रिमझिमे तुसाइ छ सिमी, किन आँखा तोरी हिँड्छौ आजकल तिमी साइली रिसाउने मैले।
अरे छत्तिसे बा, के माइली भनिराख्नुहुन्छ?
है
उहाँ सुतुरमुर्गाले गाउँ बिगारिसक्यो।
सुतुरमुर्गले गाउँ बिगाऱ्यो अरे, कसो गाई चोर्यो कि बाख्रा चोर्यो कि सुँगुर चोर्यो कि हात्ती नै चोर्यो?
कहाँ हात्ती चोर्नु छत्तिसे बा? उहाँ मान्छेको घरमा गएर डिजेलले हान, पेट्रोलले हान, मट्टीतेलले हान, नुनले हान भनेर मन परी बोलिरहेको छ।
ए त्यो मेरो झर्केलो सम्झीले त्यस्तो पो काम गर्यो। अब अहिले अर्काको घरमा गएर त्यो फेरि त्यस्तै कुरो गर्दै होला, त्यसलाई भेटौँ मात्रै न, म कुखुरा पिल्सा जस्तै पिल्सा दिन्छु, कहाँ छोड्छु छत्तिसै बुढो नि म त फेरि।
अब भेट्यो सुतुरमुर्गाले।
हेर बोकामुखे, तैँले त गाली मात्रै खुवाइस्, कहिले म फोन गर्छु।
मोबाइलको अनुहार कहिले देखा छैन होला, बिग्रेमा नि फेरि सम्पत्ति यही मात्रै हो मेरो।
जति हाँसो उति मान्छे बाँचो। हेर यहाँ म फोन गर्दैछु, अडी सुगर पनि गरिदिन्छु हेर।
हेलो,
हेलो, कहाँ पर्यो यो?
तेरो टाउको मुखमा पर्यो, तेरो मुखमा पर्यो।
के हो सुरुमै मुखा पऱ्यो भने ठाडो जवाब दिन्छ त।
त्यही त 50 डिग्री तापक्रम किन रहेछ यो हामी त। तर जे होस् बोल्न चाहिँ बोलौँ न।
बोलौँ न बोलौँ।
सुन्नुहोस् न हजुर, हामीले तपाईँलाई त्यस्तो नराम्ररी भनेको होइन नि त। कहाँ पर भन्नुहोस् न।
थुक्क कुकुर, कुकुरलाई त तँलाई त नि, तँलाई त जिउँदै टोक्नु जस्तै लाग्यो। तँ दाम्नालाई त तँलाई भेट्दाखेरि त तँ कुकुरलाई तँलाई लाज छैन? तँ हाँडी घोप्टेलाई त तँलाई त काल तँलाई त मुर्कुटालाई तेरो भेट्न पाए त तँलाई त नि त्यहीँ तेरो त मासु खान्थ्यो होला, तेरो त मुटु कलेजै झिकेर खान्थ्यो होला। तेरो रोमान्टिक गर्ने बेला छ बाँदर जस्ता झ्याउ तँलाई त्यहीँ तेरो काल तँलाई संस्कार नसकेको तँलाई।
ए सुँगुर मुखे उठ्न, त्यो मान्छे सुन्दै सुन्दैन, यो मान्छे सट्के जस्तो छ। जो बढी हाँसो त्यो धेरै बाँचो भन्थ्यो, अलिअलि फोनमा गाली सुनेको थियो, मान्छे त पुक्लुकै ठाउँको ठाउँ ढल्यो। के हो के हो, म त कुरै बुझ्दिनँ।
ओए यो घरको ढेलु बाहिर निस्के। ओए ढेलु, यो घरको मालिक ढेलु बाहिर निस्के। अनुहार पनि ढेलुकै पलेको छ। तैँले यो घर छलियाएको त्यो भैँसी चोरेर ल्याएर होइन, त्यो मलाई थाहा नभए जस्तो कुलै नगर्न। म यसलाई दिन्छु, त्यसलाई आएको म यहाँ छिटो बाहिर निस्के। त्यसलाई छोलाले पनि पोलको खुला चोलेर ल्याएको हो कि होइन? तैँले पनि अघिको खुला चोलेर भित्र लुक्दैछ, त्यो कुरो पनि मलाई राम्ररी थाहा छ। हिम्मत छ भने बाहिर निस्के, हिम्मत छ भने नुनले हान, फेरि निस्किँदैन। यो ढेलुको सन्तानहरूले कति भित्र लुकेको नि। सक्छस् भने ग्यासले हान, अझ सक्छस् भनेदेखि पेट्रोलले हान, डिजलले हान। मालिक गाली थाउँदैन हो, के गर्नु हो? यो आइडिया फेल खान्छ कि क्या हो? आइज न है आइज, अझ सक्छस् भने लु केहीले नहाने पनि चियोले हान, घरमा लगाएर कपाललाई सिलाउन काम दिन्छ। ओइ ढेलु, चियोले पनि हान्न सक्दैनस् भने एउटा बिलेटले त हान, कमसेकम 16 सराप लगाएर कपाल खोलिन त काम दिन्थ्यो। ओइ तोलाको खन्ती बाहिर निस्के।
मजाको मान्छे, कति राम्रो मान्छे, चिटिक्क पलेको, यतिको मान्छे त मैले संसारमा कहीँ देखाएको थिइनँ। कति मूल पालो नि यो थुतुल मुर्गालाई, यो मान्छे अब थुतुल मुर्गालाई उम्काउँदैन उम्काउँदैन, के दिने होला त यो मान्छे त काम लाग्ने मान्छे ल त। मेली छोली एउटै थियो, त्यही छोली दिनु पर्ला। कति थियो,
मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ। मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ। जिन्दगीको डायरी भित्र तै मोरीको माया छ। तै मोरीको माया छ, तै मोरीको माया छ, तै मोरीको माया छ, तै मोरीको माया छ। माया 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 तै मोरीको माया छ। माया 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 तै मोरीको माया छ।
कति लाग्यो त मेली छोली? मेलो ज्वाइँ बन्ने त।
पछि विचार गरौँला।
पख न पख पख न बाबु।
सीमा टोक्न त अझै पो जिउँदैछस्, अघि नै पो आगोमा पिल्सेर मरिस् कि भन्ठानेको त।
ए भनेपछि त्यो अघिका घरमा आगो लगाएर मार्ने प्लान गर्ने तिमी हौ झट्कालाई तम्दी?
मेरो प्लान हो मेरो। सीमा टोक्ने देशमा नाकाबन्दी बन्द भयो भन्दैमा त्यसरी यो मान्छेले जे पाए त्यही जोसुकैले जस्तै कालो बजारी गरेर ठग्नुहुन्छ। यस्तो ठग्ने मान्छेलाई त म झर्केले सम्झी पनि भन्दिनँ, म सम्बन्ध पनि राख्दिनँ।
माफ पाउ तम्दी।
यस्तोले त म ल ल ल ल सीमा टोक्ने।
हो त्यो सलबाट सट्टै खोल्नु क्या? हो त्यहाँ खोल्नु हो, मैले त्यो सर्ट भनेको अघि। हो टाइट दिउँ त हो त हो यो यस्ता सर्टहरू जो गर्नुपर्छ नि त।
स्कुलमा
इङ्ग्लिस स्कुलमा होइन, ए इङ्ग्लिस स्कुलमा यो हुनसक्छ। अहिलेको
केटाहरू काम पाउँदैन, खालि खिचिहाल्छन् क्या फोटो।
आगो त साह्रै ठुलो रहेपछि भित्रै पछि मान्छे डर्ने भयो।
प्रायोजक
मेरो ज्वाइँ खोजाइ, ज्वाइँको गहना लजाइ।
पौडेल सुनचाँदी तथा मनी ट्रान्सफर, पथरी शनिश्चरे 10, मोरङ। सुनमा शुद्धता हाम्रो प्रतिबद्धता।
पशुपति गोल्ड हाउस, दमक 11, झापा।